नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्त विशेष व्यक्तित्वसँग हामी संवादमा जुटेका छौँ। यसअघि जेठ 19मा भएको दरबारको त्यो वंशविनाश, राजा वीरेन्द्रको वंशविनाशको विषयमा केन्द्रित भएर अधिराज कुमार निराजनका गुरु रहनुभएका डाक्टर पुष्पमान अमात्यसँग हामी संवादमा जोडिएका थियौँ। उहाँले बडो रोचक कुराहरू भन्नुभएको थियो कि दरबारभित्र राजा, युवराज, अधिराज कुमारहरूको जीवन कसरी व्यतीत हुन्छ, पढाइ कसरी चल्छ, कसरी पढ्छन्, कसरी जोडिएका हुन्छन् जनतासँग, देशलाई राष्ट्रलाई कसरी माया गर्छन्, विदेशमा पढ्न जाँदा पनि उनीहरूको मन मुटु नेपालमा कसरी रहेको हुन्छ, त्यो विषयमा कुराकानी गरेका थियौँ। र अधिराज कुमार निराजनमै बहुसङ्ख्यक समय हामी केन्द्रित भएर संवादमा जुटेका थियौँ। डाक्टर पुष्पमानसँग अनौपचारिक कुरा हुँदा उहाँले भन्नुभएको छ कि उहाँका धेरै कुराहरू अझ गर्न बाँकी छ, केही कुराहरू मलाई भन्न मन छ, अझै पनि छुट्या छ भन्नुभएको छ। त्यस सँगसँगै आजको चुरो कुरोको चुरो बहसमा मुलुकमा अहिलेको नेतृत्व र त्यो बेलाको राजाहरूको नेतृत्व भनौँ न एक प्रकारले भन्ने हो भने राजा हुँदाको अवस्था र आज नेता हुँदाको अवस्थामा के भिन्नता छ, नेताहरूले देशलाई कसरी सम्बोधन गर्छन्, देशलाई कसरी प्रभोग गर्छन् र राजाहरूले देशलाई कसरी सम्बोधन गर्थे, देशको कसरी चिन्ता गर्थे, यसलाई पनि तुलनात्मक रूपमा हेर्ने हाम्रो प्रयास रहनेछ। यो किन पनि भने आज हामीले एउटा समाचार सुनिरहेछौँ कि पशुपतिको शवदाह गर्ने विद्युतीय संयन्त्रमा समेत घोटाला भएका समाचार बाहिर आएका छन्। मरेर जाने पशुपतिमा लास जलाउने मेसिनमा समेत यहाँ भ्रष्टाचार छ, लास जलाउने दाउरामा भ्रष्टाचार छ, सुन्न पनि नसकिने कुरा भइराखेको छ नेपालमा। यिनै विषयमा केन्द्रित भएर आज फेरि डाक्टर पुष्पमान अमात्यसँग हामी जोडिएका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर पुष्पमान अमात्यलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
हामीले गएको अङ्कमा जे संवाद गऱ्यौँ, यहाँको पनि हतार थियो, मेरो पनि हतार थियो, समयको पाबन्दी थियो, अब थुप्रै समय हुँदैन हामीसँग। त्यो संक्षेपीकरण गर्ने क्रममा भन्नुपर्ने कुरा केही छुटेको जस्तो यहाँले आभास गर्नुभएको छ। म त्यहीबाट सुरुवात गर्छु कि अधिराज कुमार निराजनसँग जोडिएका अरू कुनै तथ्यहरू पनि यहाँले सुरुवात गर्न सक्नुहुन्छ, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। मैले चाहिँ अब के छ भने अस्ति हामी जति भन्यौँ भन्दाखेरि अब सिलसिलामा जाँदाखेरि चाहिँ टुटफुट भएको चाहिँ मध्येमा हामी सबै हामी नेपाली जनताहरूले बुझ्नुपर्ने के छ भने धेरै सरल किसिमको निराजन सरकार धेरै सरल किसिमको भएको हुनाले म शिक्षक भयो, मेरो विद्यार्थी उहाँ भए तापनि एकचोटि चाहिँ अस्ति मैले भनिसकेको गुन्द्रुक भात खाने भनेर इटन कलेजको हस्टेलबाट यता चाहिँ एम्बेसीमा चाहिँ मैले बुधबार बिहिबार देखा मैले भेट्दाखेरि अथवा एम्बेसीमा चाहिँ गर्दाखेरि सरकार शुक्रबार मात्र विकेन्डमा मात्र आउने, आज त के भनेमा म त भागेर भाग्नु त हुँदैन, गुन्द्रुक भात खानलाई आएको भनेर चाहिँ हुकुम भएर त्यो अस्ति भनिसकेको भयो। अब त्यो पछि के भयो भने you are wanted by house master भनेर अस्ति पनि भनिसकेको, तर चलाएर चाहिँ स्पिडमा चाहिँ हाई स्पिड पर्दाखेरि सरकारको चाहिँ जुन म अगाडि चाहिँ सरकारले चलाइबक्स्या, म सँगै चाहिँ अगाडि नै थिएँ, क्यामेराबाट चाहिँ फोटो खिचेको रहेछ हाई स्पिडको। हाई स्पिडको चाहिँ त्यो क्यामेराको चाहिँ उसबाट चाहिँ फोटो चाहिँ सहित चाहिँ यसलाई लाइसेन्स पठाइदिनु भन्ने एम्बेसीमा चिठी आयो।
त्यो क्यामेरा हेरेपछि
क्यामेराले फोटो लिइसकेपछि भोलिपल्ट वा पर्सिपल्टमा त्यो आइहाले। हामी चाहिँ बिहानतिर एम्बेसडर साहेबसँग कोठा, एम्बेसडर साहेबकै कोठामा, अफिस कोठामा चिया खाएर बसिराखेको, निराजन सरकार पनि सवारी भयो। अनि हरिलाई बोलाऊ भन्ने चाहिँ एउटा हरि भन्ने पहिले यति ट्राभल्सको ड्राइभर हो, त्यो उहाँहरूकै चाहिँ त्यो उसबाट ल्याउनु भएको, नेपालबाट ल्याउनु भएको ड्राइभर, उसले चाहिँ उसको लाइसेन्स, ए तिम्रो लाइसेन्स ल्याऊ, त्यहाँ ऊ गरेर चाहिँ पुलिसमा पठाउनु पऱ्यो, त्यो पाल पार्नु पऱ्यो भनेर भन्दा निराजन सर राजदूतले, सिंहबहादुर बस्नेत निराजन सरकारको फुफाजु, अनि चाहिँ फुफाजु कहाँ हुन्छ र, भुल गरेको मैले, अहिले चाहिँ उसलाई चाहिँ अब्जस अथवा चाहिँ सजाय पाउने उसले, यो त मिलेन, सजाय पनि मैले नै पाउनुपर्छ, मैले भुल गरेकै हो, मैले हाई स्पिडमा चलाएकै हो, क्यामेरा खिच्यो र सही कुरा हो यो, मेरो लाइसेन्स लिनुहोस् भनेर भन्दाखेरि कहाँ सरकार लाइसेन्समा पनि पाल पार्ने भनेर भन्दाखेरि केही फरक पर्दैन, यो चाहिँ जुन पनिसमेन्ट मैले नै भोग्नुपर्छ, म फेरि यहाँ बेलायतमा आउँछु कि आउँदैन ठेगान छैन।
त्यो कसले भने, राजदूतले? ओहो, त्यो पनि भन्नुभयो?
त्यो पनि that was the last sentence. मलाई हिट भइराख्ने नै त्यही।
त्यो बेलासम्म त केही न केही म आउला न,
त्यसपछि फेरि फर्केर जानु भएन उहाँ है।
मेसाकारै भइसक्यो, सकिगयो नि।
कस्तो त्यो दैवै बोले जस्तो होइन त।
म फेरि यहाँ आउला कि नआउला ठेगान छैन कि। अनि त्यसैले निरान सरकारकै लाइसेन्स पाल पारेको यो 1999 को कुरा।
अहिलेका नेताहरूका छोराछोरीहरू त यो कल्पना पनि गर्न सकिँदैन, गल्ती गरियो भने अर्को मान्छे ल्याएर राखिदिन्छन्।
अहिले त भन्न सकिँदैन, अर्को मान्छे देखाइदिन्छ। अघि मैले भने जस्तै अर्को लाइसेन्स पठाइदियो भनेदेखि त्यहाँ त फोटो खिच्ने बेलामा त्यो ठ्याक्क मोटरको नम्बर प्लेट र त्यो आइसकेपछि त पक्रिहाल्छ,
भनेपछि अधिराज कुमार निराजनको लाइसेन्स बेलायतमा प्वाल पर्यो,
पाल पर्यो।
उहाँले सहस्र स्वीकार्नुभयो, राजसी ठाँटबाट उहाँले त्यहाँ देखाउनु भएन।
उहाँ छैन छैन। त्यसैले हेर्नुहोस्, अब अहिले आफ्ना आफ्ना चाहिँ ठुला बडाहरूको छोराहरूले चलाउने कस्तो चाहिँ छ के छ। हकाइ यहाँ चाहिँ मोटरसाइकल र मोटर हकाइको हाई स्पिड कसका सन्तानको भनेर हेरे पनि पुग्छ। पछाडि अडान नभइकन त्यसै हाई स्पिड जानै सक्दैन। हाई स्पिड कतिवटा चाहिँ केस चाहिँ पक्रिया छ भनेर प्रहरीले पनि दिनु पर्यो। हाई स्पिडमा नजाउँ है, यो ठाउँ यो ठाउँ सारा विभिन्न ठाउँमा अहिले धमाधम यसलाई चाहिँ इलेक्ट्रोनिक डिभाइसेस राखेर यो हाई स्पिडमा नचलाउनु भनेकै आफ्नो ज्यान जोगाउनु हामीले पनि त्यसै भने होइन, तर त्यसमा कारबाहीमा पर्ला तपाईँहरू भनेर चाहिँ यहाँ पनि हामीले सुरु गरेकै हो यो।
नेपालमा पनि गर्नुभयो राजपरिवारका सदस्यहरूले त्यस्तो कुनै गल्ती त्रुटि पर्दाखेरि सजाय पाउने, यो बेलायतमा त भयो, नेपालमा त्यस्तो कुनै यहाँले
त्यसरी चाहिँ मैले चाहिँ नेपालमा, किनकि नेपालमा त अब एडिसी पनि हुन्छ, गाडी चाहिँ दरबारको हुन्छ। साँच्चै भनौँ भने दरबारभित्र राजा भएर बस्नु र राजाको परिवार छोराहरू छोरीहरू बस्न जेलैमा बस्या जस्तो।
किन
खुइ खुइ मोटर त चाहिँ त्यहाँ एक किसिमले भनौँ अन्यथा नसोच्नुहोस्, बौला जस्तै त्यो दरबारभित्र खुवाइ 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 घुमाइराखेको हुन्छ, घुमाइराखेको हुन्छ, के काम हो कि। यो 10 क्लास 11 क्लास दिपेन्द्र सरकार पनि त्यस्तै खुवाइ खुवाइ खुवाइ। कहिले काहीँ म ठ्याक्क चाहिँ ढ्याक्क मेरो अगाडि राख्दा सरकार यो चाहिँ ड्राइभ गर्दाखेरि अलिकति तलमाथि पऱ्यो भने सकिन्छ नि भनेर, कहाँ सर तपाईँले पनि गर्छ र भनेर यसरी चाहिँ एउटा पुरा कन्फिडेन्ट भएर त चलाए। अब बाहिर गेटमा पठाउँदैन,
आउनु पाइँदैन?
पठाउँदैन। त्यो सैनिक प्रहरीको आँखा छलाएर सेस निस्क्यो भनेदेखि कारबाहीमा पऱ्यो, उसको जागिर बच्छ कि बच्दैन है। त्यसकारण चाहिँ त्यो कुनै कुनै बेला दक्षिण ढोकाबाट जानु पनि सक्ला।
हामीले बाहिर सोध्छौँ नि, राजा, राजाका छोराछोरी, राजपरिवार कस्तो त राजा होस् र भन्छौँ नि हामी केही कुरा झगडा गर्दा, कस्तो राजाको जस्तो खानपिन, कस्तो राजाको जस्तो लवाई खुवाई भन्छन् नि, त्यो के हो वास्तविकता?
ए दुःख हो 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 है। त्यो त्यसैले मैले त्यहाँ देख्या बमोजिम दिपेन सरकारको त सानो मोटर चाहिँ ट्राई गर्ने भनेर खेलाउन जस्तो मोटरमा छिर्र त्यो सेल्फ त हान्छ, एकजना बस्ने सैनिक त्यो एडिसी एकजना क्याप्टेन बस्छ अथवा इन्सपेक्टर बस्छ, स्वारा नारायण त्योभित्र चाहिँ त्यहीँभित्रै त्यो बाहिर आउने त्यो खेलाउन नि, त्यो त सानो एकजना चलाइबक्स्ने एकजना ठ्याक्क चाहिँ अलिकति अग्लोमा देखिने एडिसी बस्ने साई साई उनीहरूको हात चाहिँ ठिक गर्न यताउता गर्न होइन चलाउनु चाहिँ।
तपाईँ त त्यहाँ बसेर सबै कुरा देख्नु, त्यही भित्रै हो।
अनि चलाउँदाखेरि अब बाहिर जानु त जसको पनि इच्छा होला, तर बाहिर जान धेरै गाह्रो चाहिँ छ। त्यसैले मैले त्योभन्दा त हाम्रो छोराछोरी नै बडो आनन्द छ जस्तो त्यो हेर्दाखेरि बाहिर जानु नपाउने यताउता धेरै रेस्ट्रिक्टेड गाह्रो नि।
त्यही त हामीले अघि मैले भने नि, लवाई खवाई राजाको जस्तो हो बसाई जिन्दगी कस्तो कस्तो हुन्छ र राजाको एकदम
अब सेकेन्ड पोइन्ट भनौँ। सेकेन्ड पोइन्टमा चाहिँ के छ भने एक दिन चाहिँ निरान सरकारले यो 15 दिन जुन फर्कने अगाडि यताउता घुम्ने सर घुम्न जाने भनेर भने
कहाँ बेलायतमा?
बेलायतमा। अनि चाहिँ यता यता स्म्याक्स मिक्स यताउता खाने त्यो छुट्टै क्यामडेन भन्ने ठाउँ चाहिँ छ, CAMDEN। हेर्न जाने सर भने हेर्न जाने, म त कहाँ छोड्छु र, मलाई त सेक्युरिटी समेत दिएको, सरकार कहाँ कहाँ सवारी हुन्छ सबै ठाउँमा जाने। पेकाडेली भनेको चाहिँ कस्तो भने डेटिङ, केटा र केटी मिला रत्न पार्क भने जस्तै त्यहाँ बेलायतको पेकाडेली, जापानको चाहिँ क्यामेरा बाइसप भने चाहिँ सिन्जुकु भने जस्तै त्यहाँ पेकाडेली क्रस भएर त्यहाँबाट जाँदाखेरि अनि एउटा बजार आयो, हङकङ बजार जस्तो डोरी राखेर लुगा चुनाइराखे, सर यो सबै 3-4 जना बुढानीलकण्ठको मेरो साथी भएर आएको हामी। यो साथीहरू हेर्दा अरू साथीहरूले बेलायतमा गएर चाहिँ मोज गरेको छ जस्तो, यहाँ यो डोरीमा लुगा छुन्याएर बेचिराखेको चाहिँ छ। अब उसलाई
ए निराजन युवराज अधिराज कुमारका साथीहरू
क्लासको साथीहरू पास भएका, यसले इटन कलेजमा पढे, उनीहरू चाहिँ कोही काम गर्ने यताउता भने बेलायत छिरे, काम त काम गरिराखे, लुगाको चाहिँ व्यापार, लुगाको यो गार्मेन्ट्स भने जस्तै त्यो बेचिराखेको, झुन्ड्याइराखेको। अनि 5:30 बजे चाहिँ हामी किन गएको भने उसको व्यापार सक्छ, अनि सँगै गएर चिया खान जाउँ भन्ने हिसाब किताबले साथी लिएर है।
साथीहरूसँग
अनि त्यहाँ गएको त अब सबै त छिटो जानु पऱ्यो। निराजन सरकार पनि घारघुर घारघुर गरेर आफै लुगा, अनि यत्रो बोरा चाहिँ छ नि त्यो हङकङ बजार जस्तै लुगा जम्मै छ्याप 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 त्यो बोरामा ठन्काएर, अनि एउटा चाहिँ रेन्टा लिइराखेको कोठा रहेछ, त्यहाँको ठन्काएर अनि सबै 4-5 जना चाहिँ गयौँ।
लुगा राखिदिए।
भन्दाखेरि ठ्याक्कै मैले भद्रकालीको हङकङ बजार देखेँ कि मैले सम्झेँ। त्यस्तै किसिमले छिटो साथीहरूलाई काम सघाउनुको लागि आफूले पनि सघाइदियो। अनि आफू पनि चुप लगाएर बस्नु पनि अलि अप्ठ्यारो हुन्छ नि, हेर्नुहोस् त। सरकारको सबै सँगसँगै जाँदाखेरि त्यस्तो हुन्छ। अनि चाहिँ हामी गयौँ, अब सर यहाँ त आइपुग्यौँ, अब सर कहिले पनि खानुहुन्न, एक ग्लास बियर तपाईँ समाउनु मात्र समाउनुहोस्, म 2 ग्लासभन्दा बढी त खाँदैन पहिले सर मैले भनेँ, तर जे जे भन्नुभयो त्यही त्यही मानेर चाहिन्छु मैले। अनि सरको ग्लास पनि मै भ्याइदिन्छु, तपाईँ समात्नु, तर नसमात्ने मान्छे राख्दैन त्यहाँ।
अधिराज कुमारले
निराजन सरकारले हुन्छ भनेर भने, हुन्छ भनेर भने त्यहाँ त्यस्तै त्यस्तै खाना आइराखेको छ, कोही कता कोही कता कोही कता, कोही बसेर कोही उठेर कोही बेन्चमा बसेर खाइराखेकोमा उसले सबै देखाउने जस्तो देखाउनु, हेर्नुभयो है सर, यही एउटा रेस्ट्रिक्टेड छैन, खुल्ला त्यहाँ त्यस्तो खान जाने ठाउँ थियो जहाँ कि अरू ठाउँमा हुँदैन, अरू ठाउँमा हुँदैन। ल अरू ठाउँमा चाहिँ तपाईँले यहाँ के छ भन्ने चिज, यसलाई क्यामडेन भन्छ, क्यामडेनमा चाहिँ यस्तो टाल चाहिँ छ बेलायत सरकार, बेलायतीकोहरूको पनि यिनीहरूको कल्चरमा भनेको। यहाँ यसबाट के भने उसको साथीहरूसँग कति सरल चाहिँ छ, ऊ चाहिँ म राजाको छोरा भनेर बस्न नपर्ने नचाहने, सँगै साथीहरूसँग घुलमिल भएर त्यो चाहिँ सामान कसरी त्यसरी बोरामा हालिदिन्छ, हालेर छिटो काम सक्छ नि सर भनेर गयौँ। यो एउटा पनि साह्रै सिम्पल सिम्पल भयो। मैले भने पढाउनु जाँदाखेरि म भित्र पसेकै जुरुको उठ्ने, पसेकै जुरुको उठ्ने। यहाँ जागिर खान आएको रिसेप्सनिस्ट त केटी, म चेयरम्यान हो नि यहाँको, मेरो सम्पत्ति मेरो उठ्दैन उठ्दैन। त्यस कारण हामीले कस्तो एजुकेसन दियौँ ल। मैले उठेर उसलाई शास्ति गरेर त होइन नि, मैले तपाईँ जस्तो गेस्ट लगेर चाहिँ हाम्रो यहाँ छ यो रिसेप्सनिस्ट भयो, यो यहाँ छ भनेर भनेर उठेन भने के गर्ने? मैले उठ्यो भने होइन, म पनि त मभन्दा मेरो चाहिँ टिचरहरू भेट्छन् त्यो ठुला ठुला मान्छेहरू चाहिँ मैले I respect them. जस्तो हाम्रो मेयर साहब he is very very polite, Lalitpur mayor okay, किनकि मेरो विद्यार्थी भएको हुनाले कतैतिर पार्टीमा खान जाने मलाई अगाडि भनेर तपाईँ अगाडि तपाईँ अगाडि भन्नु एउटा त्यति गरेर ऊ घलेर जाने पनि होइन, झन् माथि जान्छ होइन।
ललितपुरको mayor, तर हामी नेपालीमा त्यो भएन।
यस त्यो त्यसै रेस्पेक्ट जापानिजहरू कति झुकिन्छ हेर्नु, हा यार गेटोको जमास यार गेटोको जमास भनेर भनेको भनेकै भनेको भनेकै सो पोलाइट जापानिज। मैले जापानमै पढेँ
अनि राजाको परिवारमा चाहिँ यो थियो।
हजुर।
अब अरू केही छ तपाईँको बेलायतको?
अब अरू बेलायतको छन् सरकार र सरकार ड्राइभ गरिबक्स, म सँगै थिएँ, हामी अगाडि अगाडि हुन्छ, ड्राइभरलाई पछाडि बस भन्छ अनि आफै चलाएर बस्छ। सर उयो यता चाहिँ आफै चला।
ए ड्राइभर पछाडि राखेर आफै चलाउने
अनि चाहिँ सर यतातिर एकचोटि हेर्नुहोस्, त्यो केटो हेर्नुहोस् त भनेर यो फुरुर यो पिङ्क कलरको ब्लिचिङ गरेर त्यो गरेको कस्तो छ है, म पनि गरौँ। राजाको छोरा होइन, राजाको छोरा जथाभावी त्यो भल्गर टाइपले कहाँ हुन्छ, हुँदैन। तपाईँ जे पनि हुँदैन भन्नुहुन्छ भन्छ मलाई, हुँदैन, कहाँ हुन्छ त्यसरी भनेर भने लगाएनै, लगाएन लगाएन।
लगायो।
तर he was very interested. त्यो चाहिँ एक खेप लगाउँ फेरि गइहाल्छ नि भनेर त्यो सुन्तला रङको
भनेपछि यहाँले भनेपछि उहाँले त्यो मान्नुभयो।
मान्नुभयो।
हुँदैन नमान्नु पनि।
नमान्न पनि सक्नुहुन्थ्यो नि होइन, तपाईँ के गर्न सक्नुहुन्थ्यो र होइन।
हजुर हजुर अँ अँ
अनि उहाँले यो अलावा अरू चाहिँ के थियो उहाँको, जस्तै आकर्षण हुन्छ राजाका छोराहरूको त अलिकति विलासिता हुन्छ भन्ने पनि हुन्छ, यो त खानपिनको कुरा भयो।
यहाँ छैन। उसको चाहिँ भेरी सिम्पल, त्यो ब्ल्याक बेल्ट पाएकाहरू केटी भनेको त अब त्योभन्दा पछि क्लास सकेपछि भनेको उमेर चल्नु पऱ्यो नि, भर्खर 20 वर्ष हो त्यो
अनि के अलिक केटी मान्छेहरूप्रति उहाँहरूको 20 वर्ष भने त अनि भइहाल्यो नि आकर्षण हुने समय।
सुरु हुने बेला भयो, मेसागारै भइसक्यो नि।
त्यो बेला के थियो उहाँको त्यस्तो कुनै उहाँको लभ अफेयर चले तपाईँले चलेकै थिएन?
छैन छैन छैन।
यो त रोचक कुरा गर्नुभयो त यहाँले।
किन
छन त थियो होला, तपाईँलाई थाहा भएन, अब गुरुलाई थाहा हुने कुरो पनि भएन।
मैले थाहा भएन होला।
अरू केही छ उहाँसँग जोडिएको यहाँले भन्न पर्ने छुटपुट?
अब मैले चाहिँ एक नोटबुकमा नोट गरेको त ल्याउनै बिर्स्यो भने एउटा पोइन्ट थियो, एउटा पोइन्ट थियो है। अब चाहिँ भेरी सिम्पल जाँदाखेरि पनि चाहिँ मैले भनिहालेँ तपाईँलाई, यो सबै हाउस मास्टर यिनीहरूसँग चाहिँ एउटा राम्रोसितै व्यवहार चाहिँ पूर्वक कन्सेन्ट लिएर अब म फर्कन्छु भन्ने हिसाब किताबले मलाई यहाँ चाहिँ अब पछि के लाग्यो भने विलियम पनि फर्क्यो, निरान सरकार पनि फर्क्यो होइन, कलेजबाट फर्क्यो भनौँ न। विलियम चाहिँ आफ्नो बाउले उसलाई चाहिँ आर्मीमा चाहिँ ट्रेनिङ दिन पठाएको चाहिन्छ है। नेपालमा बिना काम जबलेसली यङ केटाहरूलाई आफ्नैतिर राख्दाखेरि नचाहिने नचाहिने काम गर्ने गर्ने डुल्ने यताबाट हुन्छन् नि, उसको इनर्जी काममा चाहिँ लाउनु पर्यो नि,
भन्नुको मतलब राजाका छोराहरूलाई पनि कुनै न कुनै काममा लाउनु पर्थ्यो, त्यो काम नभएर पनि उहाँहरूको दिमागले हो भनेको युवराज दिपेन्द्र कुनै न कुनै कुरामा इङ्गेज हुनुपर्थ्यो भन्ने यहाँको कुरा।
त्यो लाउनुपर्छ हो, त्यो अटोमेटिकली जान्छ। युवराज पनि, दिपेन्द्र पनि, दिपेन्द्र युवराज राज पनि, निराजन सरकार पनि त्यसरी आउँदाखेरि कुनै न कुनै निराजन त सानै हो यो होइन, तर दिपेन्द्र सरकार पनि त्यस, तर निराजन फर्किएको बेलामा विलियम पनि फर्क्यो र विलियम त्यसरी गयो भनेर भन्दाखेरि निराजन पनि त सकिन्थ्यो।
के थियो र उहाँहरूले गर्ने लायकको काम? सेनामा भर्ती गर्न मिल्थ्यो र उहाँहरूलाई?
सेना भने होइन कि त्यसको अब सामाजिक सेवा यताउता छन् नि, गर्ने नै कोसिस गर्यो भने थुप्रै चाहिँ छन्, अब गर्ने कोसिस गरेन भने के भन्छ
त्यो फुर्सदिलो भएर पनि अलिकति उहाँहरूले केही, जस्तो युवराजले त्यो दुर्घटना गर्नु भनेर आरोप खेप्नु भएको छ होइन, फुर्सदिलो भएर नै हो कि जस्तो अहिले लाग्यो है।
त्यो। अब मैले म पाएँ भन्न मिल्दैन। अब मैले पढाए हिसाब किताबले जाने र अरूले पढाएको हिसाब किताबले जानेमा धेरै चाहिँ एउटा टिचर्सको पनि एउटा त्यो फरक हुन्छन् र मान्य र नमान्य कस्तो छ भन्दाखेरि पढाउन भने फल्टिक नपर्ने भनेर चाहिँ अब हाम्रै चाहिँ छोरालाई अलिक चाहिँ टाइट गरिदियो भने त्यसको हातबाट नपढौँ भनेर भन्ने पनि हुन्छन् नि, तर त्यस्तो छैन नि, त्यस्तो छैन। होमवर्क गर्नुपर्छ, त्यो गर्नुपर्छ, सबै चिज चाहिँ होइन। त्यसकारण चाहिँ यो हिसाब किताबले गर्दा हेर्दाखेरि चाहिँ के छ भने केही न केही चिजमा इङ्गेज गरेको र मैले अस्ति पनि भनिसकेको चाहिँ छु, 25 देखि 30 वर्षभित्र जसरी भए पनि बिहा गरिदिएको साह्रै राम्रो भनेर भने मैले। अब यता जाए पनि अब मेरै छोरा मलाई पनि आफ्नै बिहा गरेर पुष्मान बिहा या मच्यान्ला भनेर नेवारीहरू हाम्रो फुपूकहाँ जाँदा दिदीकहाँ जाँदाखेरि उसले पनि तरतर, उसले पनि तरतर, उसले पनि बिहा नगरेसम्म तरतर, ऊ केटी हुन्छ कि ऊ केटी हुन्छ कि ऊ केटी हुन्छ कि, हामीलाई पनि त्यस्तो हुन्छ नि होइन। त्यस कारण स्याक्क बिहा गरिदिएको भए त चाहिँ आनन्द भयो। अब यही चिजमा चाहिँ माथि चाहिँ हामी पूजा गरिराखेरि मेरो म र मेरो श्रीमती पूजा गर्दा राजा कहाँ भन्छ, राजा नागार्जुन मार्ने, दिपेन्द्र कहाँ भन्दा नारायण भनेर भन्छ।
अब
किनकि आफ्नो छोरा आफ्नै पासमा राख्नुपर्छ भने यो नेवार कल्चर बच्चाहरू। अनि बिहा या मच्यान्ला भनेर भन्छ। बिहा गर्ने बेला भएछ तँलाई चाहिने कुरा होइन, मेरो छोरा र 6 महिना जति मात्र फरक भने दिपेन्द्र सरकार र मेरो छोरा। अब हाम्रो छोरा त बिहा हुने भइसक्यो, बिहा भइसक्यो भने पक्का भइसक्यो, सबै भइसक्यो, के छ भने हामीलाई चाहिने कुरा होइन यस्तो कुरा, बेकार वेस्टेज अफ टाइम। यो मिलाइबक्सिन्छ कुन कुन बेला कुन कुरा भाग्यमा जसरी जुन बेला हुन्छ त्यो बेला लेखिराख्यो होला भनेर। हामी कुरा नभएको होइन कि म त्यहाँ भएको गएको हुनाले चाहिँ कुरा सुरा चाहिँ केही छ भनेर केही पनि छैन भनेर भन्दाखेरि हामी त बिहा गरिसक्थ्यौँ होला भनेर भन्छन् नि होइन।
त्यो पनि एउटा दुर्दशा बन्यो होइन।
एकदम त त्यो त गरिदिएको भएर धेरै राम्रो।
अब अधिराज कुमार निराजनको
अब यसैमा जोड्ने मैले चाहिँ यो भन्नै पर्ने चाहिँ ज्ञानेन्द्र सरकार, म बेलायत जाँदाखेरि त्यहाँ किङ महेन्द्र ट्रस्टको उहाँ चिफ अथवा चेयरम्यान बेलायत सवारी भयो, उहाँ पनि साह्रै सिम्पल यो हेर्दाखेरि। अनि त्यो कुहिरेहरू आयो, कुहिरे आएर लन्च बक्सेको सरकारबाट एम्बेसीमा है, एम्बेसडरलाई बोलायो, मलाई इन्भाइट बक्स्यो सरकारबाट, काउन्सिलरलाई बोलाएन, प्रसाईलाई।
प्रसाई भने
यो was the councillor, ambassador पछिको सेकेन्ड भयो नि त्यो, I don't know.
किन नबोला
त्यस कारण चाहिँ तिनीहरू 6-7 जना, अनि म थिएँ, ज्ञान सरकार थियो, अनि चाहिँ एम्बेसडर थियो सिंहबहादुर बस्नेत, अनि म, हामी थियौँ। अनि त्यहाँ अलिकति गफसप भयो, किङ हाम्रो चाहिँ नेपालको कन्टेक्स्टमा गफसप गरिसकेपछि पछि चाहिँ खानामा यो क्याप्सिकम चाहिँ छ नि, क्याप्सिकममा ठ्याक्क काटेर भित्रको बिउ जम्मै झिकेर किमा राखेर छोपेर माइक्रोवेभमा राखेर बनाएको सबैलाई सब एउटा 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 गन्ती गरेर गेस्टहरूको ठ्याक्क बनाएर मैले पनि खाएको।
क्याप्सिकम
अनि चाहिँ ज्ञान सरकारबाट यो किचनमा म आफै बनाएको भनिदियो गेस्टहरूलाई। हाम्रो नेपाली किमा त नेपाली कल्चरको भए यो क्याप्सिकममा किमा राखेर छोपेर माइक्रोवेभमा राखेर मैले चाहिँ हामी खान्छौँ यसरी, तपाईँहरूलाई पनि टेस्ट गरेर हेर्नुहोस् भनेर भने।
आफै बनाएर।
आफै बनाएको, हुकुम भएको म आफै बनाएको भनेर। सो स्विट भाइ, एउटा चाहिँ एउटा मात्र आइटम भए पनि भेरी भेरी इन्ट्रेस्टिङ भयो। यिनीहरू चाहिँ के छ भने सरकारहरू चाहिँ दिपेन सरकार चाहिँ मसरुम बनाउँदाखेरि किचनमा चट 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 गरेर पुष्पा तिमी रक्सी खाँदैन हेर चाहिँ यहाँ चाहिँ हुस्की राख्ने भनेर चाहिँ त्यो मसरुममा हुस्की राख्ने भर आगो आउने, आगो भर भर आउने, कस्तो मिठो हुन्छ। अब राखिसकेपछि औषधि भयो एक तुरन्त खाएर हेर अनि है त्यो मसरुम खाली बनाउने भन्दा यसरी अलिकति छस्स मसला हालेर जस्तो गरिदियो भने टेस्ट सो वन्डरफुल। अब उनीहरूको पनि कहिलेकाहीँ चाहिँ एउटा यसरी यसरी टाइम पास किचनमा आफू सबै सक्छ, सबैले जान्छ फेरि।
अब राजनीतिप्रति चाहिँ अधिराज कुमार निराजनको के चासो केही पाउनुभयो?
राजनीति भनेकै
किनभने त उहाँले त्यहाँ पढ्दा नेपालमा माओवादी द्वन्द्व मचिरहेको थियो,
ए त्यो एउटा मैले सन भन्ने पत्रिकाबाट लेखेको थिएँ मैले, तर राम्रोसित इन्ट्रेस्ट लिएन मैले,
उहाँको चासो थिएन।
थिएन मेरो चासो थिएन।
देशको बारेमा के थियो तपाईँको? थिएन।
उहाँ त अब जिम्मेवारी नै भयो नि देश चलाउने, अनि होइन
अनि केही कुरा गर्नुहुन्थ्यो यहाँसँग राजनीतिक कुरा?
छैन।
हुन्थेन। पार्टी सार्टीको बारेमा, यी दलहरूको बारेमा उहाँको धारणा
म अब मेरो पनि एटिट्युड मन पर्दैन भन्ने हिसाब किताबले होला, छैन।
त्यो कुरै हुन्थेन। कस्ता कुरा हुन्थ्यो तपाईँहरूको बिचमा?
मसँग कुरा हुन्थ्यो भनेको ए बच्चा पढाइ कस्तो के छ कसो चाहिन्छ, यिनीहरूले राम्ररी चाहिँ पढेर आउँछ कि आउँदैन, के छ, पढाउन गाह्रो छ कि के छ भन्दा छैन, केही पनि छैन भनेर भन्ने।
अब अहिलेका नेताहरूका छोरा देख्दा चाहिँ यहाँलाई कस्तो लाग्छ? ल अब यो चाहिँ तुलना गर्नु न, राजाको छोराहरूको त यहाँले भन्नुभयो, अहिलेका नेताहरूको छोरा नि जस्तो अब शेरबहादुर देउवाकै छोरा हेर्नुहोस् है, हिल्टन होटलमा व्यवसाय गरेको, किनेको हिल्टन होटल भन्ने विषयमा समाचार प्रकाशन हुँदा एउटा पत्रकार झन्डै जेल जानु पर्यो। प्रचण्डका छोराको चर्चा गरी साध्य छैन, दिवंगत भइसके, उनको बारेमा धेरै बोल्दा पनि अब दिवंगत आत्माले पनि हामीलाई सराप्ला।
आवश्यकै छैन।
अब झलनाथको छोरा ठेक्कापट्टा गर्छन्, वामदेवको छोरा ठेक्कापट्टा गर्छन्, होइन? अहिलेका केपी ओलीका छोरै छैनन्। के लाग्छ नेताहरूको छोरा देख्नुहुन्छ? कोहीका छोरा सुन तस्करीमा परेर जेलमा छन्। नेताका छोरा र राजाका छोरामा चाहिँ के पाउनु फरक?
मैले भनेको त्यही हो। अब पैसा धेरै चाहिँ मतलब चलाउन राजाले दिइराखेको छैन, त्यसैले
छोराहरू बिग्रे कि भनेर राजाले चिन्ता गर्नुहुन्थ्यो?
ए वीरेन्द्र महाराज सरकार त धेरै चाहिँ सिम्पल, त्यो त्यसरी चाहिँ हुँदैन। त्यसैले चाहिँ तिनीहरू व्यापारमा लागेको। अब अहिले तपाईँले प्रधानमन्त्री शेरबहादुर देउबा यो भन्दाखेरि चाहिँ नि एउटा धेरै साइन्टिस्ट बन्यो, यहाँ यस्तो बन्यो उस्तो बन्यो, देशको लागि भन्ने कोही छ भने राम्रो कुरा हो।
कोही छैन।
यो ठेक्कापट्टा त जसको पनि तपाईँ हामीहरूको जसको छोराहरूले पनि ठेक्कापट्टा गर्न सक्छ नि,
व्यापार र ठेक्कापट्टा भए केही छैन नेताका छोराले, अनि जनताका छोराले सिक्ने के?
केही छैन। त्यही
राजाको छोराले त कम्तीमा त्यसो गरेर होइन रहेछ नि, होइन? हुन त प्रशस्त थियो, दरबार थियो, धन थियो भन्ने हुन्छ नि त। फेरि बाहिर दरबारमा राजाको छोरो भएपछि के चाहियो र भन्ने भाष्य छ के?
खै अब धन थियो त्यो थियो भनेर भन्दा मैले जाने बुझेँ है, दरबारभित्र विभिन्न विभागमा खर्च अड्डा चाहिँ छ, खर्च गर्ने हाकिम अर्कै होइन, अनि ढुकुटी चाहिँ छ, ढुकुटीको हाकिम अर्कै है। राजाको सम्पत्ति कहाँ हुन्छ? ढुकुटीमा हुन्छ। खर्च भन्दाखेरि पब्लिकै एउटा चाहिँ सचिव गरेर त्यहाँ राखिराखेका छ नि, ढुकुटीको सचिव, खर्च अड्डाको सचिव, घर काजको सचिव।
आफूले चाहिए जति पैसा राजाहरूले झिकेर चलाउनु पाउने होइन,
अब त्यसैले तपाईँ हामी भए पो हाम्रो चाहिँ सेफमा राख्ने, त्यो राख्ने, ब्याङ्कमा डिपोजिट गर्नु जाने, राजा जान्छ जाँदैन। राजाले पाएको पैसा कहाँ राख्ने?
कहाँ हुन्छ राजाको सम्पत्ति?
ए राजाले पाएको पैसा कहाँ राख्न जाने? खर्च अड्डा चाहिँ छ, त्यो सब खर्च अड्डा, त्यहाँ चाहिँ ढुकुटीको हाकिम चाहिँ छ। म अचम्म लाग्छ, आफ्नो सम्पत्ति आफै चाहिँ त्यसले सम्हाल्न नसकेका हो कि अथवा नचाहेको हो कि के भन्छ, नभएको भनेको त नभएको के होला होइन।
नभएको हो कि?
तर चाहिँ के छ भने त्यो तिनीहरू त्यो त्यसको ट्रेडिसनै नभए जस्तो के, उसको मात्रै होइन, महेन्द्र सरकार तिनीहरू सबैको।
राजाहरूको बैंक व्यक्तिगत खाता हुन्छ, बैंक खाता,
त्यो मलाई थाहा छैन, त्यो मैले थाहा छैन।
पैसा कसरी कहाँबाट कसरी के गरेर खर्च गर्नुहुन्छ त?
त्यही त खर्च गर्दा चाहिँ छ। तर राजाको पनि त यहाँ यति खर्च गर्न पाउने भन्ने त बजेट छुट्टै छ नि नारायणजी।
होइन, हामीले बाहिर सोध्छौँ नि, सर्वसाधारण मान्छेले त सोध्छ नि राजासित कति पैसा होला,
मैले पनि त अब हेर्दाखेरि राजाले के खाने होला भनेर चाहिँ म आइएससी बिएससी एमएससी पढ्दाखेरि दरबारैभित्र राजासँगै चाहिँ बसेर चाहिँ खाँदाखेरि उही हो खाना उही।
कस्तो खाँदा रहेछन् राजाहरूले, कस्तो खाँदा रहेछन्
अब जस्तो 10 रोपनी जग्गा र यो पश्चिम ढोकाबाट चाहिँ तपाईँ हेर्दाखेरि ऊ कुना चाहिँ तिर चाहिँ माथि लाजिमपाट जानेको कर्नरतिर त्यहाँ 10 रोपनी जग्गा करेसाबारी चाहिँ छ। खाने चाहिँ कति त मार्जा सरकार, बडान सरकार र सूर्य सरकार र दिपेन्द्र र निराजन 5 भयो भने 5जना होइन, 5जना। अब 5जना खानालाई 10 रोपनी जग्गामा 10जना जति काम गर्ने चाहिँ कर्मचारी होला, मार यो चाहिँ तपाईँको खाजा खाने टाइममा त त्यो बिचरा गरिब पनि चाहिँ छन् है। मुला भए पनि मुहार खान्छ, त्यो घाँटी मुला भए पनि त्यस्तै मुला खाए जस्तो घाँटी मुला खान्छ, पेट भर्ने हो, घाँटी मुला खान्छ, मुला खान्छ, स्ट्रबेरी खान्छ, त्यो खान्छ, जे जे चाहिन्छ।
राजाहरूले
राजाहरूलाई त तक्र्याउने, अलिकति तक्र्यायो, छान्दा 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 यो माथि तक्राउनु, माथि पुर्याउनु हुँदैन, यो माथि पुर्याउनु हुँदैन भन्दा भन्दा अरू सबै झ्याप छाप खाए, अरू सबै राजालाई अलिकति त्यतिले सन्तुष्ट राजा तिमीहरू खाऊ है। अब यसैमा जोडेर भन्नुपर्ने अर्को एउटा के छ भने त्यहाँ दरबारभित्र 32वटा गाई चाहिन्छ।
जहिले पनि
गाई गोठ चाहिँ गोठमा गाई पालन, 32वटा गाईमा जति दुध आउँछ 2 माना जति 3 माना जति माथि जान्छ होला। अरू सबै त सैनिक प्रहरी यताउता चिया खाँदैछ, सबै बानी छँदैछ है। गाई चाहिँ साह्रै दुब्लाए। हेर्नुहोस् है, यो धेरै चाहिँ हामीले सोच्नुपर्ने कुरा। वीरेन्द्रले यसो गाई त यो पछाडि चाहिँ च्याङ च्याङ यो हड्डी हड्डी देख्ने गाई त दुब्लाएको दुब्लाएको है। अनि पछि मलाई एकचोटि खबर आयो, तपाईँ 8 बजे पुग्ने तारकर साहबको। अनि मार्जा सरकारसँग मर्निङ वाक चाहिँ स्वार गाई गोठमा ठ्याक्क भित्र सवारी भयो। सवारी भएपछि हत्तर पत्तर मेच चाहिँ मिलाएर त्यहाँ राखेर सरकार त राज भयो, ल खुवाउनु भनेर भने। भुस पराल भुस काटेर त्यो उसको खोले भन्छ के भन्छ त्यो बनाएर खुवाए है। पछि 1 घन्टापछि फेरि सवारी भयो त्यहाँ। भोलि पनि पर्सि पनि 1 महिनापछि अहिले त गाई पहिले जस्तो दुब्लाएको छैन हो कि। गाई गोठको हाकिमलाई धनुष सरकार प्रभु भनेर यस्तै गरेर खुवाउनु है भनेर। He knows everything. आफू महिनौ एउटा गाईलाई खुवाउनलाई बस्ने
महिनौ हेर्नुभयो है,
महिनौ हेरिसकेपछि अलि मोटाएपछि यस्तै गर है, राम्ररी खुवाउनु, यस्तै गर भनेर चाहिँ अहिले त पहिलेभन्दा चाहिँ मोटा छ है भनेर भन्दाखेरि त्यतिले पुगिहाल्यो नि हाकिमलाई।
किन नखुवा त पहिला फेरि हाकिमले?
त्यसो अघि तपाईँले भन्नुभयो यो पनि खाने ऊ पनि खाने, त्यहाँ पनि के छ र त्यहाँ
त्यहाँ पनि त्यस्तो हुन्थ्यो है।
होला, त्यो थाहा छैन। अब त्यो थाहा पाउनेले त मेरो गाई चाहिँ दुब्ला छ भनेर आएको हो नि राजा।
अनि कहिले रिस,
यो त हिस्ट्री हो भने अब जस्तो म यहाँ कलेजको चेयरम्यान, प्रिन्सिपल चेयरम्यान भयो, मेरो सम्पत्ति पुनःकाल यो काम गर्ने तिनजना चाहिँ बढार्ने मान्छे बढार्ला, कुचो एउटा अगाडि राख्छ, तिनैजना टाउको टाउको दुधाएर गफ गरिराखेको हुन्छ, गरिराखेको हुन्छ, असाध्यै गाह्रो भए। माकुरोको जाल यहाँ हुन्छ, त्यहाँ हुन्छ, त्यो हुन्छ, यहाँ गर्न आऊ, त्यहाँ गर्न आऊ, अघि तपाईँ आउने भनेर एकचोटि टेबल त पुछ भनेर भने मैले होइन, एउटा गर्छ भने यो वीरेन्द्रले तपाईँको मेचीदेखि महाकालीसम्म त्यो दुईवटा आँखाले हेर्न सक्छ? अरू सक्छ? अरू सबै झुट भएर त यो देश बिग्रियो।
त्यही भएर अनि राजाले गर्न सकेनन्, राजाहरूले 240 वर्षसम्म केही गरेनन्। अब यो देशमा गणतन्त्र ल्याउँछौँ, जनताको छोरो राष्ट्रपति बनाउँछौँ, जनताको छोरी राष्ट्रपति बनाउँछौँ।
देखिहाल्यो नि गणतन्त्र पनि 32-33 वर्ष हेरिहाल्यो होइन। अब चाहिँ के छ भने ज्ञानेन्द्र आओ देश बचाऊ भनेर अस्ति पनि बराबर भन्छन् यताबाट है। मेरो भित्रैदेखि आत्माले एकैजनाले त के गर्ला हेरिहाल्यो चाहिँ भित्र चाहिँ यिनीहरू चाहिँ घुलमिल भएर हेरिराखेको हो। चाहिँ is also very simple हो है कि। अब जेठाभन्दा अलिकति कडा माइला, माइलाभन्दा अलिकति कडा कान्छा होला, त्यो त एज फ्याक्टर नै मभन्दा मेरो 60जना दाजुभाइ बराबर हुन्छ र हुँदैन। त्यसैले चाहिँ के छ भने यसलाई पनि गाह्रो, यसलाई कसले विश्वास त आखिर पब्लिक नेपालीलाई नै गर्ने हो। पब्लिक नेपालीलाई गऱ्यो भनेदेखि कुरो त उही हो, कुरो उही हो।
को आएपछि हुन्छ त देशको गति राम्रो?
अब यो देश बनाउने नै हो भने 100जना जति मान्छे तपाईँ छानी छानी राखेर चाहिँ राखेर आफूले निगरानी गर्ने, तर राख्ने मलाई चाहिँ क्यामेरा चाहिँ छ खोइ के भनौँ, आर्यघाटमा बस्या जस्तो चाहिँ ठाउँमा राख्ने, मन्त्री क्वार्टर भनेको हुँदैन।
आर्यघाटमा
आर्यघाट भनेको जानुपर्छ आर्यघाटमै, अब देशलाई चाहिँ राम्रोसित सेवा गरेर जाने भनेर भन्नु पर्यो। नाङ्गै आयो नाङ्गै गयो जस्तो नाङ्गै मन्त्री हुने, अनि मन्त्री छोड्दा नाङ्गै छोड्ने हो, आउँछ हो।
को आउँछ त त्यस्तोमा? अनि को आउँछ?
यही कुरा यही भयो, देश बिग्रेको।
न तपाईँ जानुहुन्छ न म जान्छु। त्यहाँ त त्यही गाई जति दुब्लो भए पनि होइन, गाई जति दुब्लो भए पनि दुध आए भयो क्या, गाई मरोस् हो, दुध चाहिँ आउनु पर्यो, आएको दुध खानु पर्यो।
ए त्यस्तो खान्न त्यो गाई मरोस् होइन, आउनु पर्यो। ए नो नो त्यो हो, यही भावनाले चाहिँ बिग्रेको।
के हो त? कसरी कसरी सम्भव?
अब एउटा कुरा हो, यही कुरामा जोड दिन्छु तपाईँलाई। नारायणहिटीमा बगैँचाको फुल राम्रो राम्रो चाहिँ फुलाउनु पर्यो भनेर बनाउने सरकारबाट अमेरिकाबाट Burpees company, Burpees seed company भन्ने चाहिँ छ, BURPEE Burpees seed company बिउ आउँछ उमारी होइन। बिरुवा यत्रो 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 भइसकेपछि उसलाई चाहियो उसलाई चाहियो, सबै विभाग विभाग हाकिमहरूलाई बिरुवा ठुड्डा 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 राजामा सबभन्दा ठुलो बगैँचा बन्छ, बुझ्नुभयो। अब चाहिँ होइन दिएन भनेदेखि ऊ त्यहाँ बस्नै सक्दैन, त्यसैले त मन नै भनेको। अब तपाईँले कुरा उठाउँदाखेरि यो जोड दिएँ मैले होइन। ल्याउने बेला बिउ अमेरिकाबाट ल्याउने होइन, मगाउने ल्याउने, ए सबैको हाकिमहरूको बगैँचा राम्रो, सबभन्दा खतरो राजाकै हुन्छ।
रानीले मगाउने, हाकिमहरूले पहिला लगाइहाल्ने, अनि अनि राजा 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 भन्छौँ नि त हामीले।
अब भन्नुहोस् न तपाईँले, अब त्यसैले जतिसुकै खराब भए तापनि काम गर्ने मान्छे धेरै भएको हुनाले त सफा सुग्घर त भइहाल्छ। तर जति कल्पना गरे अनुसारको अमेरिकाको बिउ आएर त्यहाँको बिउ आएर राम्रो गरौँ र एकदम युनिक टाइपको गरौँ भनेर भन्ने चिज ए ग्रेडको गार्डन त्यहाँ हुँदैन क्या।
यही किरणको हामीले लगिसक्छ होइन।
त्यसैले चाहिँ त्यो गाह्रो चाहिँ मैले धेरै हेरेँ, मैले 15-16 वर्ष हेरेँ, यो चाहिँ त्यो के गर्नु अब हाम्रो दुर्भाग्य देशको।
आज देश यो यस्तो अवस्थामा छ नि, तपाईँलाई चित्त बुझेको छ अहिले देशको अवस्था देख्दा?
चित्त बुझा छैन। अब यो चाहिँ मैले भने नि, अब कहाँबाट सुरु गरेर कहाँ भनौँ, आफ्नै आफ्नै गति चाहिँ यो कलेज विद्यार्थी बाहिर पठाउँदा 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 रिमिटेन्सको लागि पठाउँदा बिबिएमा, एमबिएमा, इएमबिएमा यो आफ्नो व्यक्तिगत कुरा गरे है, यहाँ विद्यार्थी छैन, वास्ता छैन। युनिभर्सिटीको भिसी, यहाँको भिसी, उहाँको भिसी, भिसी उनीहरूको पनि काम चलिराखेको हुन्छ। तर म कहिलेकाहीँ भन्थेँ, भिसी साहब तपाईँ विद्यार्थी जाँदा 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 a time will come, then there will be one VC, one registrar, one dean and यो चाहिँ यसरी चारजना तपाईँहरू पोर्टफोलियोमा हुन्छ युनिभर्सिटीमा, and no students in the colleges. हामी बिउजिने कहिले, अब पठाउनु भएन भनेर कहिले, अब यहाँको यहीँ पढाउनु पऱ्यो भने कहिले, यहाँ शिक्षा हासिल गरिसकेपछि कामको कुरा। नेसनल प्लानिङ कमिसन भनेको किन राखेको थियो? नेसनल प्लानिङ कमिसन भनेको इन्जिनियर यति पढ्न गएछ, डाक्टर यति पढ्न गएछ, यति स्कलरसिपमा आउँछ, यिनीहरू यो सालमा फर्किन्छ, यसलाई त्यहाँ दार्चुला पठाइदिन्छु, यसलाई नेपालगञ्ज एउटा जनकपुर पठाइदिन्छु भनेर त्यो प्लानिङ गर्नुपर्छ त्यसले। अनि नयाँ नयाँ प्रोजेक्टहरू ल्याउने, नयाँ नयाँ पढेर जनशक्तिहरू पढेर आउँछन् भन्ने है। गए जति उहीँ बसे, नेसनल प्लानिङको काम के भन्नुहोस् न मलाई।
यसरी विद्यार्थी बाहिर जानुमा नि दोषी को हो? तपाईँको सरकारले रोजगारी दिन नसकेर उनीहरू कमाउनका लागि बाहिर गएको हो कि राम्रो शिक्षा नभएर उनीहरू बाहिर गएको हो कि? शिक्षालय त छ नि त नेपालमा, युनिभर्सिटी तपाईँको पालामा कति थियो होला, अहिले युनिभर्सिटी कति भइसके, पाइपलाइनमा कति छन्, अझै खुलेको खुलै छन्, यहाँहरूले जस्तो कलेज थुप्रैले खोलेको खुलै छन्, विद्यार्थी छैनन्।
विद्यार्थी छैन
नेपालमा विद्यार्थी नबस्नुको प्रमुख कारण के हो?
नेपालमा। के भने अब उही हो रोजगारी। पढिसकेपछि त अब तपाईँले आफ्नो छोराछोरी बेलायतमा अथवा अस्ट्रेलियामा पठाउँदाखेरि के तपाईँले 5 वर्ष पढेको 5 वर्ष पैसा पठाउँछु भनेर पठाउनु भयो कि अथवा चाहिँ त्यहाँ गएर जागिर खोजेर काम गरेर तपाईँको चाहिँ पढेर आऊ भनेर भने त्यही होइन, काम गर्ने। त्यसैले बेलायतमा पनि मैले चाहिँ म 7 पटक गएँ भनेर भने नि, बेलायतमा कस्तो छ भनेदेखि अस्ट्रेलिया सबै रुल त एउटै, 20 आवर्स पर विक, 20 हप्ता काम गर्ने, 20 घन्टा काम गर्ने, 20 घन्टा काम गर्दाखेरिको पैसाले उसलाई ट्युसन फी तिर्न र बस्नलाई पुग्छ, खान बस्न पुग्छ। हगि कोही कोही लुकीछुपी अलिकति घन्टा बढ्ता गर्ला, तर होमले समात्छ फेला पाऱ्यो भने च्याप्प समातेर फिर्ता पठाइदिन्छ। तर नियम चाहिँ ल के त 20 hours per week, 20 hours per week काम गरेर उनीहरू पढेर आउँछन् भने जब त पायो नि त्यहाँ। अनि चाहिँ उनीहरू कोही कोही धेरै बस्ने इच्छा भयो भने अब 5वटा सब्जेक्ट दिनु, 6वटा सब्जेक्ट दिनु पऱ्यो भने यो साल एउटा मात्रै पास, 5वटामा फेल, अर्को साल अर्को पास, 4वटामा फेल, 6 वर्षमा हरेक वर्षमा होममा गएर चाहिँ उसको भिजा एक्सटेन्ड गर्नुपर्छ। अनि झ्याप्प लाउने बेलामा भाइ निलो मसीले देख्यो भने पिआर पायो, कालै कालो कालै कालो भयो पर्नै पर्दैन त्यो, एक एक वर्ष थपेको थियो
होइन, मैले भन्न खोजेँ त्यसरी विद्यार्थी यहाँको शिक्षाको गुणस्तरको कमी हो कि पैसाको कमीले मान्छे गएको छ?
है। त्यसैले यहाँ हामीले अब दुवै हो। पहिले पहिले हेर्दाखेरि पढाइ चाहिँ गुणस्तर
तर पहिले पहिले तपाईँले जति बेला अधिराज कुमार निराजनलाई पढाउनुहुन्थ्यो अथवा पञ्चायतकाल थियो, अझै 46 भन्दा अगाडि कुरा गर्दैछु, नेपालबाट बाहिर जाने कल्पना थिएन, बाहिर जान मिल्दैन थियो, सर्वसाधारणले पासपोर्ट बनाउन पनि दरबारको अनुमति लिनु पर्थ्यो भन्छन् के
त्यो नभन्नुहोस्, पासपोर्ट लिने दरबार नभन्नुहोस् कि पासपोर्ट त जनताले पनि आफै लिन सक्छ, तर पञ्चायती काल भए पनि एउटा पासपोर्ट जनताले लिनलाई दरबार जानु पर्दैन।
पञ्चायतकालमा थिएन रे नि, त्यही भाष्य बनाइदिएका छन् कि अहिले, त्यही न्यारेटिभ।
यो होइन, त्यहाँ चाहिँ के भने नो अब्जेक्सन लेटर लिने, त्यसले राम्रो चेक गरेको छ कि छैन, नो अब्जेक्सन लेटर त छ नि है।
त्यति बेला किन जान्थेन
त्यो बेला चाहिँ त्यो के कोलम प्लानको सिट भनेर भन्छ, कोलम प्लानको सिट पाउनु गाह्रो, कोलम प्लानबाट चाहिँ डक्टर इन्जिनियर
होइन, अहिले जस्तो मान्छे त्यति बेला किन गएन बाहिर पढ्न भने? शिक्षा त्यति बेला राम्रो नेपालमा भएर हो कि त्यति बेला कमाइ धमाइ यहाँ राम्रो भएर हो कि अथवा बाहिर जाने पैसा नभएर हो कि अहिले जस्तो चेतना नभएर हो कि? अहिले मान्छे
अब त्यो एउटा चेतना नभएको हो, थाहा भएन। बाहिर पढ्न जाँदाखेरि यसरी 20 आवर्स काम गर्ने, त्यसले पैसा पुग्छ, छोराले राम्रो सिकेर आओस् भनेर भन्ने चिज चाहिँ होइन।
अब त आउनै छोड्यो मान्छे गएर, बाबुआमा लिएर जान थाल्यो।
गएर आउनै छोड्यो। ए बाबा, अब उता त के भनेदेखि चाहिँ तपाईँले 1-2 वर्ष 2-3 वर्ष बसिसकेपछि त्यहाँ त्यो आएर चाहिँ मान्छे आएर चाहिँ एजेन्टहरू आएर चाहिँ तपाईँले घर चाहिन्छ भनेर भन्छ। मर्गेजको मान्छे आएर तपाईँको आम्दानी कति छ भनेर चाहिँ आम्दानी कम भयो भने तपाईँ चाहिँ एपार्टमेन्ट दिनुहोस्, आम्दानी तपाईँको पुरा छ भनेदेखि घर किन्नुहोस् भनेर भन्छ। यो घर बेच्ने त तपाईँको आलु पसल जस्तो चाहिन्छ।
बेलायतमा पनि।
अनि यसरी मान्छे जान थाल्यो, देश रित्तो भयो भने गर्ने के?
अनि चाहिँ तपाईँले मोटर पाउने भयो, घर पाउने भयो, सबै चिज कम्फर्टेबल भयो, सबै भयो भनेदेखि त अहिले चाहिँ लाइफस्टाइल उसलाई चाहिँ इजी देख्यो नि, इजी देख्यो। त्यसैले चाहिँ अब बाहिर जानेतिर एट्र्याक्सन थियो। अब हामीले यहाँ के काम, यहाँ बसेर के गर्ने, के काम, ड्याडी तपाईँले काम दिने भनेर मेरो छोरी नातिनीहरूले पनि भन्छन् नि, र काम दिनुहोस् न भनेर भन्दाखेरि काम दिनु सकेन भने के गर्ने? त्यसैले
अब यस्तो हुन थाल्यो भने देश त रित्ती नै भयो नि त, गर्ने के त? अहिलेको सरकारले सोध्दैन, संसदमा यो विषयमा छलफलै हुँदैन, खालि तँ भ्रष्टाचारी, तैँले पैसा खाइस्, तैँले लुटिस्।
अब
हेर्नुहोस् त त्यहाँ सर्कस जस्तो।
सुन्नुहोस्, अब जति बाहिर चाहिँ पानी तताएर इभेपोरेसन भएर गयो जस्तो गयो। अब मेरो स्कुल पनि छ नि होइन, स्कुलदेखिको उता गएकाहरू उतै बिहा गरेर उतै सिब्लिङ्सहरू चाहिँ बच्चाहरू उतै पढ्यो भनेदेखि त यहाँ तलदेखि खालि it will take further 10 years or 12 years हो कि अब छैन भनेर अब तलदेखि छैन, बच्चाहरू सबै चाहिँ
अब स्कुल किन खोल्ने? तपाईँले कहाँ मान्छे छैन, को पढाउने होइन?
हो छैन। त्यसैले अहिले सबै बाहिर माथिको गए। अब माथिकोले बिहा गरेर बच्चा त्यहीँ भइसकेपछि अब नर्सरीमा पढ्ने त कम भयो नि। जति जति बाहिर गयो गयो गयो, चामल पसलमा सोध्नु जानुहोस् न, तपाईँको चामलको बिक्री कस्तो छ भन्दा अहिले घटिया छ भन्छ, मासु पसलमा सोध्नु जानुहोस् न मासु घटिया छ भनेर भन्छ। किन खाने जति बाहिर गइसक्यो के बजारमा बिक्री हुने? अनि त्यति पनि हाम्रो गाउँमा चाहिँ के भने खेत चाहिँ खेती गर्न चाहिँ छोडिसकेपछि त्यसलाई पनि बाहिर इन्डियाबाटै आउँछ, चाइनाबाट आउँछ, सबै आउँछ। अब हामी के गर्ने भनेर भन्दा छोराछोरीले पठाइदिएको रेमिटेन्स पैसा लिएर बाँच्ने चाहिँ होइन, just for our survival, बाँच्नको लागि मात्र
खेतीपाती गर्न पनि छोडे। यस्तो तरिकाले हामी त बाँचौँला, देश बाँच्छ?
बाँच्दैन। त्यसैले अब यो चिज अब म एक्लो चाहिँ मिडियामा चाहिँ यसरी तपाईँसँग बोलेर चाहिँ हुने हो र यो अब गर्ने के त?
गर्ने के त?
उहाँ विज्ञताले यहाँ म जस्तो विज्ञता हजारौँ छन् यहाँ, विज्ञता जम्मै बाहिर।
यहाँहरूको विज्ञता
अब विज्ञता भन्नुभयो सुन्नुहोस् है, अब पेसैमा जोडिदिन्छु।
अब
2032 सालको कुरा, वृक्षारोपण गोदावरीमा हुने, वृक्षारोपण बेला सक्यो, चियापान भयो, चिया खायो है। अनि मन्त्रीले हाम्रो director general doctor Samar Bahadur Malla उसलाई बोलेको, ए डाक्टर मेरो छोरालाई एउटा राम्रो प्रोजेक्टको मोटरसाइकल पठाइदियो, मोटरसाइकल चाहियो लिनुहोस् न। ए डाक्टर भन्ने शब्द उहाँ वेल्समा, बेलायतको वेल्सबाट पिएचडी गरेर आएर डाक्टर भएको चाहिँ डाक्टर डाइरेक्टर जनरल महानिर्देशक, ऊ को हो? मन्त्री। कतिको लागि? 6 महिना, 1 वर्ष, 2 वर्ष, कति पढाएको छ त्यो मन्त्रीले हगि? त्यसैले now you can just यो इमेजिन हगि। अनि 32 सालमा म 1 वर्ष टिस्टुङ डामनको मलाई प्रोजेक्ट इन्चार्ज भनेर जडीबुटी हाम्रो उद्यान चाहिँ छ गोदावरीको, त्यहाँ बस्दाखेरि मन्त्रीजी आउनुभयो भनेर तल गेटीबाट सुर्र टिस्टुङको माथि आउने बेला माथिबाट हेर्ने बेला देखिने झन्डा फारेर बोलाएर कालो मोटर आयो, मन्त्रीजी आउनुभयो भने नमस्ते गरिदियो। अनि त्यो फारम त्यहाँ जडीबुटी खेती गरेर राखेको देखाइदिएँ। अनि हाम्रो चाहिँ उसमा भिजिटर्स बुक चाहिँ हुन्छ होइन, भिजिटर्स बुकमा अगाडि लेख्ने चाहिँ अगाडि राखिदिँदाखेरि उसको पिएले ब्रिफकेस एउटा बोकेर चाहिन्छ, ल लेख्नुहोस् भनेर भन्यो कि। अरे सर र मन्त्रीज्यूको चाहिँ जे चाहिँ छ त्यो लेख्यो। लेखिसकेपछि ए मास्टर साहब तपाईँसँग छापदानी छ भनेर भन्यो। के भनेको छ भनेर भने छापदानी अगाडि राख्दा ट्याक्क गरेर कहाँ हान्ने ल भन्नुहोस्।
ल्याप्चे मन्त्री।
सहायक मन्त्री यहाँदेखि यो अब म 82 वर्षमा कि, त्यसकारण देश कस्तो कहाँबाट
मैले अघि भने नि तपाईँलाई, हेर्नुहोस् त, पशुपतिमा शव जलाउने दाउरामा भ्रष्टाचार छ, शवदाह मेसिनमा भ्रष्टाचार छ, सरकारी जग्गामा भ्रष्टाचार छ, खानेमै प्रतिस्पर्धा छ, होइन?
भ्रष्टाचार छ, भ्रष्टाचार छ।
अब अहिले संसदमा बजेट भाषणमा छलफल भएको छ, तैँले तेरो जिल्लामा बजेट हालिस्, अरू जिल्लामा हालेनस्, यो देशै बाँकी जिल्ला लिजमा देल भन्छ एउटा सांसदले रोस्टमबाट, होइन?
अब के गर्नु
अर्कोले तैँले अर्को पटक त चुनाव जितेर आउन नपरोस्, तैँले चुनाव हारेस्, बुद्ध भगवान्सँग प्रार्थना गर्छु पशुपतिसँग भनेर भन्छ, होइन?
ल?
यस्तो स्थिति छ। अनि हिजो राजा हुँदा चाहिँ अहिले हेर्नु त नेताहरूले लवाई खवाई नेताहरूको बसाई हेर्दा होइन, दिनमा 5 चोटि पनि सुट फेर्छन् यिनीहरू।
यहाँ सुन्नु है, हिजो जङ्गलमा युद्ध गर्न गएका प्रचण्डहरू सुटबुट देखेकै थिएनन्, आज उनीहरू दिनदिनै सुट, कपालमा तेल,
यो मात्र दिनदिनै होइन, त्यो टिभीमा देखाएको यता फर्केर उता फर्केको अर्को, उता फर्केको अर्को हो। बाबा के त्यो फेसन सो गर्न आएको हो त्यो?
अनि त्यो लुगा लाउनै पर्ने हो। राजाहरूले कस्तो लाउँथे
राजा त तपाईँले इस्ट कोट जस्तो एउटा वेस्ट कोट लाउने, सेतो चाहिँ एउटा सुरुवाल र चाहिँ पाइजामा र त्यो जस्तो चाहिँ त्यहाँ त्यति सिम्पल।
त्यति विदेश जाँदा पनि
विदेशै जानु तपाईँले विदेशमा त नेपाली ड्रेस नेसनल ड्रेस हुन्छ, कोट हुन्छ, तपाईँले चाहिँ यो अहिलेको चाहिँ जस्तो फेरि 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 त्यो देखाउने चाहिँ छ र छैन, त्यही हिँड्दा हिँड्दै नै फरक भएर जान्छ कोट। अघि त्यति हिँड्दा हिँड्दै नै फरक भएर जान्छ कोट।
हिँड्दा हिँड्दै फरक।
त्यस कारण चाहिँ यो चाहिँ राम्रो चाहिँ होइन, यो क्या
राजाहरूकोमा त्यो थिएन होइन, लवाइमा त्यसो भए सिम्पल सामान्य लाउने।
पटकै छैन नि, Simple simple
राजा वीरेन्द्रको त्यस्तै थियो।
सबभन्दा बढी त सिम्पल त्यही हो यिनीहरू।
तर
के छ उसको? केही पनि छैन।
अब हाम्रो नेताहरूमा त्यो संस्कार भएन। देशको ढुकुटी, देशको पैसा, अब सरकारी गाडी चढ्ने, सरकारी तेल, सरकारी इन्धन त कति दुरुपयोग छ त्यो हिसाब गरी साध्य छैन।
त्यहाँ अहिले चाहिँ प्रधानमन्त्री र चाहिँ राष्ट्रपतिको यिनीहरूको चाहिँ मत्र मित्र खाता यताउता तलब हेर्नु जोड्नुहोस् न, हेर्नुहोस् त तल गएर कहाँ कति बेला ओहो भने चाहिँ है फेरि जिन्दगीभर बाँचुन्जेलसम्म चाहिँ उनीहरूलाई चाहिँ ऊ दिनुपर्ने, सेक्युरिटी दिनुपर्ने होइन।
रिटायर भएपछि पनि क्या बहालवाला हुँदा त छ होइन।
रिटायर भएपछि पनि
अब तपाईँले के उपाय देख्नुहुन्छ त? अब यो यस्तो हेर्नु, विद्रोह छ, आक्रोश छ, असन्तुष्टि छ, राजा चाहियो भन्छन्, राजा ल्याउन पनि सकेनन्, खोइ बर्खा लाएर अब नसकिने भयो भन्छन् होइन। के भएपछि चाहिँ समाधान हुने हो यही गणतन्त्र?
होइन, राजा ल्याएर मात्रै पनि राजालाई चाहिँ सपोर्ट गर्ने मान्छे त्यस्तै चाहिँ बसेर ल यसरी चाहिँ इमान्दारी साथ काम गरेर देशलाई एकतर्फीमा नै कृषिमा पनि, स्वास्थ्यमा पनि, शिक्षामा पनि, यो तिनवटा विङ त सबभन्दा ठुलै भयो, शिक्षा, स्वास्थ्य र कृषि है। त्यसकारण चाहिँ अहिले भनेर साध्यै छैन,
अब
भनेर साध्यै छैन। म 11 वर्ष नागरिक हस्पिटलको अध्यक्ष यो गट्ठाघर चोकमा, त्यो स्वास्थ्यतिर हेऱ्यो भने छर्लङ्ग पाटा खोलिदिन्छु म। त्यसैले चाहिँ अहिले चाहिँ ह्याम्सले किन्यो, रामशरण भण्डारीले किने चाहिन्छ त्यो है। त्यसकारण स्वास्थ्य भगवान् भरोसा हामी बाँचिराखेको, चाहिने चाहिने औषधि डाक्टरले खुवाएको हो कि होइन, त्यहाँ पनि चाहिने भन्दा नचाहिने यो एमआरहरू चाहिँ मेडिकल रिप्रेजेन्टेटिभ्सहरूले यो चलाइदियो, ऊ चलाइदियो, ऊ चलाइदियो, तपाईँ हाम्रो पेटमा त कस्तो कस्तो औषधि गयो, कस्तो कस्तो औषधि गयो। मेरो बेलायतमा छोरी चाहिँ ठुलो छोरी बेलायतमा नर्थ ह्याम्पटन हस्पिटलको चाहिँ ऊ कन्सल्ट्यान्ट, 19-20 वर्ष भयो बेलायत है। बेलायतमा नेपालमा धेरै औषधि लेख्छ है ड्याडी भन्छ क्या, यो एउटा मात्र औषधि लेख्ने, फेरि पेसेन्टलाई पनि मन नपर्ने।
भनेपछि अब बिग्रेर भत्ताभुङ्ग अवस्थामा त छौँ हामी होइन। कुनै पनि कुरा जिरोमा पुग्यो भने फेरि त्यहाँबाट सुरुवात गर्नुपर्छ होइन र?
हजुर,
नेपालको यो अहिलेको भत्ताभुङ्ग चाल, लथालिङ्ग तालबाट पार पाउनका लागि सुरुमा कहाँबाट के स्टेप चाल्दाखेरि चाहिँ त्यो सही हुन्छ?
कुर्सी पाएपछि छोड्दै छोड्दैन सबभन्दा पहिले है। कुर्सी पाएपछि ए फिजिकको भएपछि त छोडिदिनुपर्छ नि। म ठुलो मान्छे त होइन। यो नागरिक हस्पिटल जन्माएको, मैले जन्माएको नागरिक हस्पिटल पहिले एएनपिसी थियो यो अनामनगरमा, त्यहाँबाट हामी खुसीपुमा लग्यो। त्यहाँबाट चाहिँ यो गट्ठाघरमा सरेको बेला मेरो बुवा बित्यो, मेरो थाहै छैन, पहिले भक्तबहादुर केसीले त्यहाँ लगिराख्यो, त्यहाँबाट चाहिँ सुरु भयो हस्पिटलको, हस्पिटल सुरु भयो। अब त्यसैले चाहिँ अब त्यो अब मेरो मेरो क्यापेसिटीले बनाउने त्यसै बनाएँ, 100 बेड बनाएँ, नर्सिङ पिसिएल नर्सिङ बिएन बिएससी नर्सिङले पैसा कमाएकोबाट मैले 7 रोपनी जग्गा जोडिदिएँ। अनि मेरो प्रोस्टेट अपरेसन त्यहीँ गरेँ। बाबुराम भट्टराई यो हाम्रो पूर्व प्रधानमन्त्रीज्यू मकानै गर्नुभयो, म सँगै 6 दिन त हामी सँगै आइसियुमा सँगै थियौँ। त्यसकारण चाहिँ अब त्यसरी चाहिँ मैले चाहिँ हस्पिटलको पनि इच एन्ड एभ्रिथिङ चाहिँ मैले चाहिँ एउटा अनुभव गरेर मैले चाहिँ हस्पिटललाई अरे राम राम, न स्वास्थ्य न शिक्षा, शिक्षामा त्यस्तै त्यस्तै बाबा, शिक्षामा त्यो चाहिँ भट्टा भङ करिकुलम बनाउने, नेपालको फर्स्ट टाइम करिकुलम बनाउनेमा म मेम्बर करिकुलमको मिटिङ हुने सिंहदरबारमा मलाई मिटिङ भट्टा दिएको 10 रुपियाँ, 10 रुपिज एउटा मिटिङको भट्टा। सिंहदरबारमा जलेको ठाउँ जुन सिंहदरबार जलाएको त्यो झन्डाको त्यो पछाडिको त्यो माथि फ्लोरमा हाम्रो चाहिँ यो पाठ्यक्रम विकास समितिको नेपालमा फर्स्ट टाइम खोल्दाखेरि भट्टा 10 रुपियाँ। अघि
भनेपछि नेताहरूले आफूबाट सुरुवात नगर्ने हो भने यो बन्ने
यो सुन्दर देश के पनि तपाईँहरूले मिडियामा, तपाईँहरू चाहिँ मेरै मिडियामा खेल्ने गर्ने यस्तो सुन्दर देश चाहिन्छ। 50 जना जति अब सरकारै आयो भने सरकार नआए पनि चाहिँ आफै सरकार त यहाँ छँदैछ, हाम्रो लोकतन्त्र सरकार छँदैछ।
50 जना राम्रो मान्छे हुनु पर्यो, देश बन्छ होइन त?
तिनीहरूले नाटाकुट्टा यताउता अब यो प्रचण्ड हाम्रो पूर्व प्रधानमन्त्रीको यति चाहिँ मान्छेहरूको चाहिँ ठाउँ ठाउँमा चाहिँ जागिर छ भनेर भन्छन्, त्यो नगरौँ न, त्यसो नगरौँ, त्यसो नगरौँ क्या।
त्यो बन्द नगरौँ, देश बनाउनुतिर लागौँ होइन?
अब मिडियाले खोलिदियो, मिडियाले आँखा नखोलिदिएको भए त हामीले कसरी थाहा पाउनु? तपाईँहरूले धन्यवाद त तपाईँहरूलाई, हरेक पत्रिकामा दिनदिनै आइराखेको हुन्छ। आज त राष्ट्रपतिको तलब, यसलाई जम्मा खर्च यति, उपराष्ट्रपतिलाई यति, प्रधानमन्त्रीलाई के थाहा हामीलाई, नत्र तपाईँहरूले खोलिदिनु भयो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल जेवसम्म त्यहाँलाई।
अब अर्को बसाइमा हामी अरू विषयमा कुराकानी गर्छौँ। हस् हस्।